केटी मान्छेको सहमतिमा पनि राखिएको शारीरिक सम्बन्ध बलात्कार हुनेछ भनेर नेपालको कानुनमा लेखेको रहेछ नि है। जब यो कुरा मिडियामा आयो, यो भाइहरू बहिनीले कमेन्ट हानेको तल, के कमेन्ट हान्छ भनेको त, किन 18 वर्ष पुग्नु परेर, केटा र केटी मिले त मिले, किन 18 वर्ष? होइन।
अरूको भूमिकाहरूभन्दा पनि मेरो व्यक्तिगत भूमिका मेरो व्यक्तित्व निर्माणमा अहम भूमिका हो भन्ने कुरालाई अवगत गराउन, भाइ बहिनीहरूलाई यो कन्सेप्टमा बुझाउनको लागि यी पक्षहरूलाई समेटी बनाइएको यो प्रोग्राम।
म यति यति एटिट्युडवाला थिएँ कि जन्मेको 2 वर्षसम्म म कसैसँग बोलिनँ, आफ्नै आमासँग नबोलेको। स्ट्याटस गरेको ठ्याक्कै 5 वर्ष पछाडि हेर्नुहोस् त, त्यो विद्यार्थी को रहेछ? त्यो विद्यार्थीहरू कोही होइन, मेयर बालेन शाह थिए। हेर्नु त, बालेन शाहले म त ऱ्यापर बालेन या या गर्दै घर बसेर बियर खाएर मेयर बनेको होइन रहेछ नि त। उसले आफू मेयर बन्ने कुरा, उनले मेयर बन्ने कुरा 5 वर्ष अगाडि नै क्लियरली आफ्नो सपना लेखेका छन्। भावना हो, महाजनो येन गता सपन्था। हरेक सफल मान्छेसँग के हुन्छ? लक्ष्य हुन्छ है।
तपाईँहरूसँग डेडिकेसन, तपाईँहरूसँग अठोट, आँट, साहस र एउटा मेहनत गर्ने एउटा बानीको विकास भएको छ।
अपकमिङ फ्युचरको लागि either you want to go abroad or either you want to stay in Nepal, KU or TU को लागि अथवा सिए अथवा इन्जिनियरिङ क्लासेसको लागि तिमीलाई आवश्यक पऱ्यो भने we assist you.
A lot of people working on the film industry. It's a big industry now.
यही उत्तरी भेगका सम्पूर्ण शैक्षिक संस्थाहरूमा पढ्ने भोलिको सुनौलो भविष्य परिकल्पना गरेर अहिले 12 क्लासमा पढ्दै गरेका भाइ बहिनीहरूलाई आधार बनाएर यो प्लस टू, आफ्टर प्लस टू पछिको उनीहरूले बनाएका योजनाहरू अथवा उसको करियर जुन एउटा स्केच छ, त्यो स्केचलाई कसरी सहज रूपमा परिपूर्ति गर्न सकिन्छ भन्ने हुटुटी अनि विद्यार्थीलाई शिक्षासँग कसरी इन्टरप्रेनरसिपमा जोड्न सकिन्छ भन्ने हुटुटी र विद्यार्थीलाई मेरो शैक्षिक अथवा व्यक्तित्व विकासमा अरूको भूमिकाहरूभन्दा पनि मेरो व्यक्तिगत भूमिका मेरो व्यक्तित्व निर्माणमा प्रमुख अहम भूमिका हो भन्ने कुरालाई अवगत गराउन, भाइ बहिनीहरूलाई यो कन्सेप्टमा बुझाउनको लागि यी पक्षहरूलाई समेटी बनाइएको यो प्रोग्राम आज यिनै कुराहरूमा रहेर हामी यो समारोह समापन गर्नेछौँ।
धेरै विद्यार्थी भाइ बहिनीहरू हामीसँग परिचित नै हुनुहुन्छ जस्तो लाग्छ, किनकि धेरै अनुहारहरू, परिचित अनुहारहरू मैले देखिरहेको छु। यसर्थ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामीले तपाईँहरूको शैक्षिक उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू नेपालको शिक्षा प्रणाली अन्तर्गतको कक्षा 12 को अन्तिम तयारीको अवस्थामा हुनुहुन्छ। यो तयारी गर्दै गर्दा तपाईँहरू अब अन्तर्राष्ट्रिय स्तरको एउटा शैक्षिक प्रतिस्पर्धीको रूपमा तपाईँहरू स्थापित हुँदै हुनुहुन्छ, किनकि तपाईँहरू अब युनिभर्सिटी लेभलको कोर्समा प्रवेश गर्दै हुँदै गर्दा तपाईँहरूसँग डेडिकेसन, तपाईँहरूसँग अठोट, आँट, साहस र एउटा मेहनत गर्ने एउटा बानीको विकास भएको छ, जसले गर्दा तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउन सफल हुनुहुनेछ भन्ने हामीले आशा र विश्वास गरेका छौँ। विशेषतः यो कार्यक्रम कसरी भयो भन्ने सन्दर्भमा पनि म थोरै जानकारी गराउन चाहन्छु। हाम्रो आयोजक संस्था सुरुमा बालकृष्ण सरले पनि केही कुरा जानकारी गराउनु भयो। आजभन्दा करिब 5 महिना अगाडि तपाईँहरू जस्ता विद्यार्थीहरूबिच हामीले एउटा ठुलो सेमिनार गऱ्यौँ। त्यो सेमिनार गर्दै गर्दा धेरै विद्यार्थी भाइ बहिनीहरूलाई हामीले दिन खोजेको र विद्यार्थीहरूले एउटा शैक्षिक गन्तव्यको रूपमा पनि उत्तर भेगीय क्षेत्र एउटा राम्रो हब हो भनेर हामीले स्थापित गर्ने हाम्रो प्रयत्न अनुरूप र धेरै साथीहरूको, धेरै प्राचार्यज्यूहरूको अथवा धेरै शिक्षाविदहरूको आग्रह अनुसार पनि अब एसईईमा मात्रै यो कार्यक्रमहरू अथवा यस्तै कार्यक्रमहरू केन्द्रित हुन हुँदैन र प्लस टूतर्फ पनि यो कार्यक्रम अगाडि बढाउनुपर्छ र विद्यार्थीहरूलाई हरेक हिसाबले सुसूचित गराउनुपर्छ भन्ने हामीले फिडब्याक प्राप्त गऱ्यौँ र जस अनुसार यो कार्यक्रम आज हामी तय गरेका छौँ।
उद्यमेन हि सिद्ध्यन्ति कारणि न मनोरथैः, न हि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः। म 8 कक्षाको एउटा 12-13 वर्षको सानो, जस्तो अहिले तिमीहरू 16-17 मिडल टिन्समा छौ, मलाई त्यो श्लोकले छुन्थ्यो। म संस्कृतको विद्यार्थी। तपाईँ यदि जीवनमा सफल बन्नुहुन्छ भने उद्यमेन हि सिद्ध्यन्ति कारणि न मनोरथैः। तपाईँ मनको इच्छा पुरा गर्नुहुन्छ भने तपाईँले उद्योग गर्नुपर्छ। हेर्नुहोस् त, जङ्गलमा सुतिरहेको सिंहको मुखमा पनि न हि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः। हेर त, जङ्गलमा सुतिरहेको सिंहको मुखमा पनि मृगहरू आफै आएर प्रवेश गरेका छन् र। त्यसैले तिमीले काम गर्नुपर्छ, तिमीले मेहनत गर्नुपर्छ भन्ने कुरा मैले 8 कक्षामा सिकेको। अनि म जब आरआर क्याम्पस पढ्न आएँ, मैले मेजर इङ्ग्लिस र जर्नलिजम लिएर आरआरमा पढेँ र मैले विलियम वर्ड्सवर्थ, एउटा अङ्ग्रेजी साहित्यको विद्यार्थीको नाताले मलाई एउटा कविताको याद आयो। त्यस पछाडि मेरो जीवनको अर्को टर्निङ पोइन्ट। उहाँले के भन्नुभयो भने, "As morning shows the day, like the child is the father of the man." William वर्ड्सवर्थको कविता। उहाँले "My Heart Lifts Up When I Behold" भन्ने एउटा पोएममा के भन्नुहुन्छ कवि भने, "As morning shows the day, like the child is the father of the man." What does it mean? It means that today is the outcome of yesterday and tomorrow is the result of today. यदि तिमी तिम्रो भविष्य भोलि बनाउने हो भने तिमी आज गर्नुपर्छ, आज तिमीले कर्म गर्नुपर्छ।
कतिपय मान्छे उमेरले माथि पुगे पनि उसको स्पिरिटले ऊ युवा हुन्छ। कतिपय मान्छे उमेरले 16देखि 24 वर्षभित्र परे पनि उसको स्पिरिटले ऊ युवा हुन सक्दैन। त्यसैले म साथीहरूलाई भन्छु, युवा भनेको के हो भन्दाखेरि उमेर मात्र होइन, युवा भनेको त्यो जोस, त्यो जाँगर, त्यो ऊर्जा भएको, त्यो क्षमता भएको, उडेको आकाशलाई खस्न सक्ने, उडेको चरालाई खसाउन सक्ने त्यो क्षमता भएकोलाई नै युवा भनिन्छ। सायद त्यसैले होला हाम्रो स्काई भिजनले पनि स्काई भिजन किन राख्यो भनेर म त्यहाँ बस्दै सोच्दै थिएँ, किन राख्यो होला भन्ने भने आकाश छेड भुइँ नछोड भन्ने भिजनले गर्दाखेरि नै उसले स्काई भिजन राख्यो। आजको युवाहरूले आकाश छो, आकाश छेड, तर डाउन टु अर्थ चाहिँ हो है, भुइँ चाहिँ नछोड है, आफूलाई नबिर्स भन्ने हिसाबले पनि स्काई भिजन राख्यो।
अब तपाईँहरूभन्दा त म कति अभियसली 11-12 वर्षले जेठो नै छु जस्तो लाग्छ, 12-13 वर्ष नै पनि हुनसक्ला होइन, तर अलिकति रेलेभेन्ट छु कि जस्तो लाग्छ है। सो त्यसले गर्दाखेरि 30 वर्ष पढ्दै गर्दाखेरि मैले यसो रिफ्लेक्ट गरेँ आफ्नो लाइफमा होइन, तिनवटा डिकेट्स भयो नि त। अनि नेपालको लाइफ एक्सपेक्टेन्सी भनेको त्यस्तै 67देखि 70 वर्ष, 70को हाराहारीमा, त्यसमा पनि तपाईँ चाहिँ एक्टिभ हुने भनेको रिलेटिभली 50 इयर्स। 50 इयर्स एक्टिभ हुँदा हुँदै चाहिँ 30 इयर्स भइसक्दाखेरि त 50% अफ त्यो एक्टिभ एज त सकिसक्यो, तर गर्न पाएको त केही पनि छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि मैले आफ्नो त्यो 30 वर्षलाई चाहिँ तिनवटा डिकेटमा डिभाइड गरेँ र त्यहाँबाट चाहिँ म तपाईँलाई इन्सपिरेसन, मोटिभेसन दिन आएको होइन है, यो एकदम क्लियर हो। किन भन्दाखेरि तपाईँले च्याट जिपिटीमा हालेर ल पाँचवटा पोइन्ट देऊ मलाई चाहिँ, म चाहिँ कसरी चाहिँ सलिड बन्ने भन्यो भने त्यो तुरुन्तै आउँछ, हेर्नुहोस् होइन। सो त्यसले गर्दाखेरि म तपाईँलाई मेरो एक्सपिरियन्स सेयर गर्न आएको छु यो थ्री डिकेट्सको होइन। र थ्री डिकेट्समा पनि टु डिकेट्स त तपाईँहरूले पनि एक्सपिरियन्स गरिसक्नु भएको छ लगभग लगभग, कोही 16-17 वर्ष हुनु भइसक्यो होइन। One more decade I have spend more होइन, इन कम्पेरिजन टु you. र त्यसमा चाहिँ कसरी ट्रान्सफर्म गर्न सकिन्छ, मैले के गरेँ र त्यसले गर्दाखेरि चाहिँ मलाई आज यहाँ तपाईँहरूको अगाडि चाहिँ स्ट्यान्ड गर्नको लागि हेल्प भयो भन्ने कुराहरू अलिकति रिलेट गर्छु म। त्यहाँबाट ज्ञान लिन चाहनुहुन्छ भने ज्ञान लिनुहोस् होइन, त्यही नै हो। सो I start होइन। सुरुको 10 वर्ष भनेको सबैको केयर फ्री नै जान्छ, त्यसमा केही डाउट नै छैन, मलाई पनि केही रिग्रेट छैन। मेरो ड्याडी चाहिँ टिचर हुनुहुन्थ्यो र हरेकपल्ट रिजल्टमा चाहिँ ड्याडीले गएर चाहिँ प्रिन्सिपललाई कुरा गरेर चाहिँ यो क्लास चाहिँ चढाउनै पर्छ, यो फेल भए पनि भने जस्तो सिचुएसन हुन्थ्यो। भनेपछि सुरुको 10 इयर्स चाहिँ यसै गरी नै बित्यो। वर्षमा चाहिँ 250 दिन स्कुल खुल्थ्यो भने 125, 130 दिन बियर्ली स्कुल गइन्थ्यो, बाँकी सबै बङ्क हो होइन। अनि त्यसपछि त्यो बङ्क गर्नलाई मैले तपाईँहरूलाई इन्करेज गरिरहेको चाहिँ होइन, तर त्यो एज गइसक्यो है तपाईँहरूको, मलाई पनि केही रिग्रेट छैन होइन। अब मैले अहिले आएर त्यो फिल गर्दाखेरि चाहिँ त्यो मेमोरिज, त्यो एक्सपिरियन्स होइन, त्यो डटहरू कनेक्ट गर्दाखेरि चाहिँ मलाई रिग्रेट चाहिँ केही पनि छैन। किन भन्दाखेरि जुन बेलामा जिन्दगी बाँच्न पर्ने थियो त्यो बेला जिन्दगी बाँचियो होइन। र त्यसपछि 10 इयर्स हुँदाखेरि चाहिँ हामी काठमाडौँ बसाइँ सरियो। त्योभन्दा अगाडि गाउँमै बस्थ्यौँ हामी। सो काठमाडौँ सर्दै गर्दाखेरि पनि 7-8 क्लासतिर पढ्दासम्म पनि मेरो चाहिँ बियरली 42-43 पर्सेन्टेज आउँथ्यो। 40% आएन भने त फेल नै हुन्थ्यो स्कुलमा, होइन? त्यसले गर्दाखेरि चाहिँ भनौँ न, त्यस्तो काठमाडौँ ल्याएर होस्टेल राखेर पढाउँदाखेरि पनि त्यस्तो इम्प्रुभमेन्ट केही पनि थिएन। त्यसलाई फेस गरेर तपाईँ यो इन्भेस्ट नै नगर्नुहोस्, यो डुब्नेवाला छ भनेर भन्न सक्नु पऱ्यो, होइन? कि त के गर्नु पऱ्यो भन्दाखेरि एटलिस्ट त्यो रिकभर हुने गरी पढिदिनु पऱ्यो, एटलिस्ट प्यारेन्ट्सको लागि। त्यसले गर्दाखेरि चाहिँ अब जुन बेला चाहियो त्यो बेला त एक्सन लिन पऱ्यो। अब त एसएलसी आउँदैछ, त्यसपछि पढियो, एसएलसी डिसेन्ट मार्क्स ल्याएर नै पास गरियो। +2 तपाईँहरू अहिले 12 क्लासको हुनुहुन्छ, सो 12 क्लासमा पनि हामी डिसेन्ट नै थियौँ। अब अभियसली बङ्क कहिलेकाहीँ गरिन्थ्यो, होइन, मुभी हेर्न गइन्थ्यो। त्यो गर्दै गर्दाखेरि चाहिँ मलाई के रियलाइजेसन हुन थाल्यो भन्दाखेरि हामी मोस्ट अफ अस मिडल क्लासबाटै छौँ जस्तो लाग्छ मलाई, होइन, if I am not wrong। Middle क्लासबाट चाहिँ आफ्नो लाइफ चाहिँ अलिकति एक स्टेप अप गर्नको लागि चाहिँ हाम्रो लागि टुल्स एन्ड त्यो रिसोर्सेसहरू केही पनि हुँदैनन् खास। एजुकेसन बाहेक अरू केही पनि हुँदैन भनौँ न रिलेटिभली। अहिले चाहिँ के कल्चर छ भन्दाखेरि स्टार्टअपको कल्चरहरू छ, इन्भेस्टरहरू आउँछन्, यति डाइनामिक छ यो इन्भाइरोमेन्ट। त्यसले गर्दाखेरि आज तपाईँ 2024मा हुनुहुन्छ, 12 क्लासमा पढ्दै हुनुहुन्छ, होइन? तपाईँले अहिले गर्न सक्ने म्याक्सिमम् भनेको चाहिँ अब नेक्स्ट स्टेप मेरो के हो, नेक्स्ट 2 इयर्स, 1 इयर्स के हो, त्यसमा इन्भेस्ट गर्नु। नेक्स्ट 10 इयर्स त्यसपछि सोच्न सकिन्छ। भनेको आजकै दिनमा बसेर चाहिँ तपाईँले होल भनौँ न प्लान गर्नुहुन्छ भने त्यो प्लानमा काहीँ न काहीँ चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टले इम्प्याक्ट गर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ इमिडिएट तपाईँ आज बसेर के गर्न सक्नुहुन्छ फुलेस्ट, त्यही गर्नुहोस्। भनेको आज तपाईँको चाहिँ for example need not necessary कि 24 घन्टा छ, 24 घन्टामा 12 घन्टा पढेर, अब त्यो कसैको लागि त्यो रहर छ भने त्यो गर्नुको लागि हेर्नुहोस्, होइन? कसैलाई म चाहिँ एचएससिबी टप गर्छु अथवा अहिले एनइबी टप गर्छु, त्यो पनि एसपिरेसन हो, आफ्नो चोइसेस हो, होइन? तर पैसै कमाउनलाई चाहिँ पुरै बवाल पढेर टप गरेर गर्न पनि पर्दैन। र अर्को भनेको चाहिँ फेरि टप गर्नु अथवा चाहिँ ट्यालेन्ट हुनु र पास हुनुमा पनि फरक छ नि। तपाईँहरूको क्लासमा तपाईँहरूले कतिको याद गर्नुभएको छ? जो चाहिँ मान्छे अलिकति फरवर्ड आउँछ, जो चाहिँ अलिकति इन्टेलेक्ट छ, त्यो मान्छेले नै टप गर्छ भन्ने छैन नि। अनि जो मान्छेले टप गरिरहेको हुन्छ, त्यो मान्छे चाहिँ भनौँ न प्रब्लम सल्भर नै हुन्छ भन्ने छैन। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू फरक हो। करियर बनाउनु भन्ने कुरा फरक हो, लाइफ बनाउनु भन्ने कुरा फरक हो, लाइफ र करियर फरक कुरा हो। र अर्को कुरा भनेको पैसा कमाउनु भन्ने कुरा पनि फरक हो, होइन? त्यसले गर्दाखेरि त्यो कुरा सबैलाई ब्यालेन्स गरेर अगाडि जान सक्यो भने अभियसली तपाईँले सोचेको भन्दा चाहिँ बढी सक्सेस चाहिँ तपाईँले एचिभ गर्न सक्नुहुन्छ। मैले पनि आजभन्दा 10 वर्ष अगाडि सोच्दाखेरि चाहिँ म आजको दिनमा यो स्टेजमा अथवा चाहिँ नि यसरी चाहिँ सक्सेसफुल हुन्छु भन्ने सोचेको थिइनँ। तर अभियसली मैले के चाहिँ म केमा चाहिँ कन्फिडेन्ट थिएँ त्यतिखेर भन्दा म नेक्स्ट 1 इयर 2 इयर चाहिँ यो गर्छु भन्ने कुरामा चाहिँ कन्फिडेन्ट छु। र आज पनि म यहाँ तपाईँहरू सामु बसिरहेको छु। अब नेक्स्ट 10 इयरमा मेरो करियर के हुन्छ मलाई पनि थाहा छैन, हेर्नुहोस्। तर मलाई के थाहा छ भन्दाखेरि म आज के गर्छु अथवा चाहिँ नि इमिडिएटली मेरो एक्सन प्लान के हो, त्यो चाहिँ मलाई थाहा छ। त्यसले गर्दाखेरि तपाईँहरू 12मा हुनुहुन्छ भने 12मा बसेर के गर्न सक्नुहुन्छ त्यतातिर ध्यान दिनुहोस्। त्यसपछि त्यो सकेपछि अर्को स्टेज तपाईँको लाइफमा आइ नै हाल्छ, होइन? र अर्को कुरा भनेको चाहिँ मैले अघि सुरुमा पनि तपाईँलाई भनेँ, तपाईँ कहाँबाट सुरु गर्नुभयो भन्ने कुराले कहिले पनि म्याटर गर्दैन। मेरो पहिलो जागिरमा मैले चाहिँ 2015मा सुरु गरेको हो। मलाई याद छ, 3950 रुपियाँमा मैले चाहिँ जागिर सुरु गरेको थिएँ। आजको दिनमा त्योभन्दा 200 गुणा बढी कमाउँछु होला म, होइन? त्यसले गर्दाखेरि चाहिँ लाइफमा अपर्च्युनिटिजहरू आउँछन्, रिस्क लियौँ, लाइफलाई इन्जोय गरौँ। र तपाईँले चाहिँ जति चाँडो चाहिँ त्यो भनौँ न फियरलेस डिसिजन लिनुभयो, त्यति नै त्यसले तपाईँलाई पे अफ गर्छ। हस्, thank you so much.
Plus 2 Career Summit मा Dinesh, I wish you the best and the entire Khalti team the best.
म यति यति एटिट्युडवाला थिएँ कि जन्मेको 2 वर्षसम्म म कसैसँग बोलिनँ, आफ्नै आमासँग नबोलेको। अनि एकदम अल्छी मान्छे पनि हो फेरि म, एकदम साह्रै अल्छी। जन्मेको 9 महिनासम्म हिँड्दा पनि नहिँडेको म त्यस्तो। तैपनि डक्टर चाहिँ बनेँ फेरि, डक्टर चाहिँ बनेँ। डक्टर किन बनेँ भने बाबु नानीहरू, म गुल्मी जिल्लामा जन्मेको। म जुन गाउँमा जन्मेँ, त्यो गाउँमा सुविधा सम्पन्न अस्पतालहरू थिएनन् र मेरा गाउँका गाउँलेहरू रुखबाट लडेर, भिरबाट खसेर धेरै गाउँलेहरूको अकालमा उपचार नपाएर ज्यान गएको देखेपछि मलाई के लाग्यो भने भाइहरू, एउटा राम्रो डक्टर बनाऊ, हाम्रा गाउँका होइन दाजुभाइ दिदीबहिनीहरूको उपचार गरौँ भन्ने मलाई लाग्यो। अनि खै त तिमीहरू बोलिरहेको छौ कि बोल्दैन?
किन भन्न सोध्नु छैन, सबैले सोध्न किन भन न, भएन सबैले भन किन टिचर मन पर्दैन भन। ओके खल्तीमा के भाइ, कहिले काहीँ के हाम्रो खल्तीमा सलाई लाइटर फ्याट्टै भेटिँदो रहेछ, भोला खैनी सुर्ती फ्याट्टै भेटिँदो रहेछ। टिचर फेरि कराइहाल्ने, भोला खान्छ सुर्ती खान्छ भन्दै कराउने, कस्तो कुरो नबुझ्ने यो टिचरले। कहिलेकाहीँ त हाम्रो घरमा बाबा बिरामी हुनुहुन्छ, बाबालाई औषधि किन्दाखेरि त्यो औषधि पसलले झुक्क्याएर भोला सुर्ती पनि दिन सक्छ नि, होइन र? अनि हाम्रो कलेजमा मोबाइल ल्याउन अलाउड रहन्छ नि है, मोबाइल ल्याउन पाइँदो रहन्छ, तर कतिपय विद्यार्थीको झोलामा खल्तीमा फ्याट्टै मोबाइल भेटिँदो रहेछ। अनि टिचर कराएर के भन्छन् हामीलाई, मोबाइल ल्याएको तेरो घरमा फोन गरिदियो भन्दै कराइहाल्ने। कस्तो भावना नबुझेको। कहिलेकाहीँ त हामीले इरेजर राखे भनेको उस्तै उस्तै ल्याएर मोबाइल पनि त झुकेर राख्न सक्दैन होइन र? झुकिन सक्छन् विद्यार्थी होइन? अनि कतिपय विद्यार्थीको कपाल फेरि रातो रातो खैरो खैरो हुँदै जाँदो रहेछ। अनि टिचरले कराइहाल्ने, यहाँ मेहन्दी लगाएको नकल पारेको भन्दै कराउने, कस्तो कुरो नबुझेको। यो टिचरहरूलाई ग्लोबल वार्मिङ भन्ने थाहै छैन के। कहिलेकाहीँ त घामले डढेर पनि कपाल रातो रातो हुन्छ नि होइन र? टिचर मलाई मन पर्दैन। अनि अर्को पनि प्राणी मलाई मन पर्दैन। को मन पर्दैन थाहा छ? आमा बाउ मन पर्दैन मलाई, आमा बाउ मन पर्दैन। किन भनेर सोध्दैन यिनीहरू फेरि। त्यो छिमेकीको वाइफाई के, छिमेकीको वाइफाईको पासवर्ड ह्याक गर्न नसक्ने आमा बाउले हामीलाई के भन्ने, गरी खाँदैनस् गरी खाँदैनस् रे। ल किन गरी खानु पर्यो, हामी खाएर गर्छौँ नि त होइन र? त्यही भएर मलाई यो टिचर पनि मन पर्दैन, आमा बाउ पनि मन पर्दैन। राम्रा को हामी, अब हामी त राम्रा, धेरै राम्रा। ल भाइ बहिनीहरू, आज अब 40 मिनटबाट 30 मिनट भयो, 30 मिनट खतरा कुरा दिन्छु, त्यो चाहिँ यहाँ स्लाइडबाट देखाउँछु, सुन्ने कि नसुन्ने? त्योभन्दा अगाडि कपी पेन रेडी गर्यो सबले, सबैले के गर्यो? कपी पेन रेडी गर्यो। सबैले कपी पेन, अहिले दुईटा हुन्छ त, बज्यो त भएन त। ल सबले दाहिने हात माथि देब्रे हात तल यसो गर्नुहोस् त, ल बजाउनुहोस् त, बज्यो। दुईटा हातले बज्दो रहेछ। सुन, आमा बाउले चाहेर टिचरले चाहेर मात्रै हुन्न, विद्यार्थीले चाहेर मात्रै हुँदैन। न त आमा बाउ टिचरले एउटा कुरा, विद्यार्थीले अर्को कुरा भनेर हुन्छ। विद्यार्थी सफल हुन के हुनुपर्ने छ? विद्यार्थी र टिचर मिल्नुपर्ने चाहिँ होइन र? त्यही भएर यो क्लासलाई सफल बनाउन पनि हामी दुवै पक्ष मिल्नु पर्यो। एउटा टिचरले मात्रै मिहिनेत गरेर आमाबाउले मात्रै चाहेर हुँदैन, हामीले पनि साथ दिनु पर्यो, अनि बेला हामी सफल हुन सक्छौँ। राजभरि गर्लफ्रेन्डसँग च्याट गर्दैछ, निधार आएको के। अब हामीले यो हलबाट यस्तो ताली बजाउनु पर्यो, त्यहाँ निधारेको ट्राफिकबाट पनि अब कहाँ बज्यो ताली बजाउनु बिर्सेछ है त। त्यसरी बजाउनु ताली, रेडी 1 2 3। भाइ बहिनीहरू, रोमन दार्शनिक सिसेरोले आजभन्दा 2500 वर्ष पहिला के भनेका रहेछन्? अचेल बच्चाहरूले टेर्न छाडे भनेका रहेछन् के। अब आजभन्दा 2500 वर्ष पहिला त बच्चाहरूले टेर्दो रहेछ नि, अहिले टेर्छन् त हामीले होइन? बच्चा स्वभावैले के हुन्छ? विद्रोही स्वभावको हुन्छ। कसलाई भन्नु मेरो आफ्नो कथा, कसले बुझ्ला मेरो मलाई भन्दै एउटा अभागीले स्ट्याटस लेखेछ। को यस्तो असफल अभागी रहेछ हेरौँ है त। त्यो अभागी कोही थिएन, नारायण गोपाल। स्वर सम्राट नारायण गोपालले त आमा बाउलाई खुसी पार्न सक्दो रहेछ नि, आउन सक्छ त? आमा बाउले गुनासो गर्नुहुन्छ, टिचरले गुनासो गर्नुहुन्छ। अनि यो बहिनीले अघि यस्तो भन्दै थियो, एकचोटि पढ भने भइहाल्छ, यो टिचरले भनिराख्छ रे। यो भाइले यसो एकचोटि ज्ञानी बन भने हुन्छ त, आमा बाउले खालि ज्ञानी बन ज्ञानी बन भनेको भने किन आमा बाउले एउटै कुरा दोहोऱ्याउँछन् थाहा छ? एउटा खेल खेलौँ, तपाईँलाई म बुझाइहाल्छु। एउटा खेल खेलौँ। एक महान राजा थिए, ती राजाकी अत्यन्तै राम्री रानी थिइन्। रानीका कोखबाट 5वटा छोराछोरी जन्मेका थिए। कतिवटा छोराछोरी? हेर्नु त, यति छिटो तपाईँले आफ्नो ड्युटी बिर्सिनु रहेछ। खेलको नियम के थियो? मैले जे भन्छु त्यही भन भने होइन, उत्तर दिएर बस्यौ त। ल मैले 1 भन्छु टक्क ताली, 2 भन्छु टक्क टक्क ताली, 1 2 1 2। यो त जसले गर्छ नि, फरक गर्नु पऱ्यो नि। 2 1 2। हजुर ल अब पर्र बजाउनु त, पर्र बजाउने अब त्यसरी बजाउने होइन। जम्मा गरेर अरूलाई एसएमएस गरेर बिग्रियो अब होइन। अब आफूलाई एसएमएस गर्ने बेला अर्कोलाई एसएमएस गरेर बस्छ, त्यही भएर बिग्रेको कुरो। 18 वर्ष पुरा नभएको एकजना केटी मान्छेको सहमतिमा पनि राखिएको शारीरिक सम्बन्ध बलात्कार हुनेछ भनेर नेपालको कानुनमा लेखेको रहेछ नि है। जब यो कुरा मिडियामा आयो, यो भाइहरू बहिनीले कमेन्ट हानेको तल के कमेन्ट हान्छ भनेको त, किन 18 वर्ष पुग्नु परेर, केटा र केटी मिले त मिले, किन 18 वर्ष?
भाइ बहिनीले भने त ठिकै थियो, केटाकेटीको आमाले पनि कमेन्ट हानेको छ। के हानेको छ कमेन्ट थाहा छ? जुङ्गाको रेकी बच्याएको छ, छातीको साइज बढेको छ, बिहा गर्दा दुईटा छोराछोरी पाउने बेला भइसक्यो, किन 18 वर्ष पुग्नु पर्यो? केटाकेटी मिले त मिले। ए ए सुन्नुहोस् है, आजको सबसे इम्पोर्टेन्ट कुरा, हामी किशोर किशोरीहरूको यौनाङ्ग विकास भए पनि, शरीर विकास भए पनि हामी किशोर किशोरीको दिमाग परिपक्व भइसकेको हुँदैन। दिमागको पनि कुन भाग? प्रिफ्रन्टल कर्टेक्स। प्रिफ्रन्टल कर्टेक्सले के काम गर्छ? डिसिजन मेकिङको काम गर्छ, निर्णय लिने काम गर्छ। जिन्दगीको निर्णय लिने दिमागको भागै परिपक्व नभइसकेको हुनाले यो उमेरमा हामी के गर्नुपर्ने छ? टिचरले भनेको मान्नुपर्ने छ, आमाबाउले भनेको मान्नुपर्ने छ। अहिले आमाबाउले टिचरले भनेको मान्ने टाइममा मान्ने नमान्ने, छोरी गलत सङ्गत नगर, छोरा राति राति एक्लै नहिँड भन्दा नटेर्ने। अनि अबको 10 वर्ष पछाडि मिडियामा आएर ए ए फलानाले मलाई मिसयुज गर्यो भनेर रोएर हुन्छ? हुन्न होला नि त। आमाबाउले भनेको मान्ने टाइममा त मान्नु नै पर्छ होला नि, कसो हो? होइन क्या, होला होला। कि आमालाई केही पनि थाहा छैन, टिचरलाई केही पनि थाहा छैन। कुकुरलाई गएर एउटा कुरा राख त, कुकुरलाई के भन भने, हेर पप्पी, तँलाई म एक चोक्टा मासु दिन्छु, यो मासु भर्खरै खाइस् भने एक चोक्टा मात्रै पाउँछस्, तर त्यो मासु खाने चाहना हुँदाहुँदै पनि आफूलाई सेल्फ कन्ट्रोल गरेर 10 मिनट पर्खिस् भने दुई चोक्टा मासु पाउँछस् भन्यो भने कुकुरले अँ म अहिले पर्खेँ भने भोकलाई कन्ट्रोल गरेँ भने दुई चोक्टा पाउँछु भनेर कुकुरले पर्खिन्छ। त्यही कुरा मान्छेको बच्चालाई भन्यो भने नि, बच्चालाई के भन्यो, हेर बाबु तिमीलाई म एउटा मिठाई दिन्छु, यो मिठाई भर्खरै खाए एउटा मात्रै पाउँछ, तर 15 मिनटसम्म आफ्नो मिठाई खाने चाहनालाई कन्ट्रोल गर्यो भने पर्खिन्छ कि पर्खिँदैन? पर्खिने चान्स हुन्छ। भाइ बहिनी यता सुन, पशु र मान्छेमा एउटै फरक के हुन्छ भने पशुले के गर्छ थाहा छ? पशुले भविष्य देख्न सक्दैन के। पशुले अहिलेकै आनन्द, अहिलेकै रमाइलो, अहिलेकै भोगमा फोकस गर्छ। मान्छेले के गर्छ थाहा छ? मैले अहिले दुःख गरेँ, आज मैले पसिना बगाएँ, आज मैले मेहनत गरेँ भने भोलि मलाई फाइदा हुन्छ भनेर भोलिका लागि मेहनत गर्ने केवल मान्छेले मात्रै हो। तर पशुले के गर्छ? पब्जी खेल्न मन लाग्यो खेलिहाल्छ, फ्री फायर खेल्न मन लाग्यो खेलिहाल्छ, टिकटक हेर्न मन लाग्यो हेरिहाल्छ। तत्कालको रमाइलो, तत्कालको इन्जोयमेन्ट, तत्कालको आनन्दमा मात्रै रमाउने भनेको पशु चेतना हो उनीहरू, बुझ्यौ त? तर तिमीले पढ्न मन बस्यौ, तिमीलाई मोबाइल चलाउन मन लाग्छ, रमाइलो गर्न मन लाग्छ, र पनि तिमीले त्यो गरेन, नगरेर आफूलाई सेल्फ कन्ट्रोल गरेर के गर्छौ? तिमी पढ्छौ नि, आफ्नो भविष्य देख्छौ नि। यो भनेको के हो? मानवीय चेतना हो उनीहरू। हेर त भाइ, ट्याक्सी लडाउन सक्ने हात्ती, घर भत्काउन सक्ने हात्ती, रुख उकेल्न सक्ने हात्ती त मसिनो डोरीमा बाँधेर बसेको छ त। के हो, हात्तीले डोरी छिनाउन नसकेर बाँधिएको होइन। यो कुरा बुझ्न हामी हात्तीको बाल्यकालतिर जानुपर्छ। जब हात्ती सानो बच्चा थियो, उसलाई डोरीले बाँधी छिनाउने कोसिस गर्यो, सकेन, फेरि कोसिस गर्यो, सकेन, हजारौँचोटि कोसिस गर्दा नि नसकेपछि हात्तीको बच्चाको दिमागमा एउटा विश्वास, आबुई मभन्दा त डोरी बलियो रहेछ, मेरो सामर्थ्यले डोरी छिनाउन नसक्ने रहेछु भन्ने कुरा हात्तीको बच्चाको दिमागमा यति गहिरो गरी बस्छ कि मभन्दा डोरी बलियो छ भनेर विश्वास पारेर हात्तीको बच्चा हुर्किन थाल्छ। हात्तीको बच्चा हुर्किँदै जान्छ, हुर्किँदै जान्छ। वर्षौँपछि हात्ती यति शक्तिशाली हुन्छ कि चाह्यो भने हात्तीले 1000 डोरी पनि छिनाल्न सक्छ, तर बच्चा बेलाको एक्सपिरियन्स, मैले डोरी छिनाउन सक्दिनँ भन्ने विश्वास दिमागबाट नउत्रेको हुनाले एउटा डोरीमा कैद भएर बस्न हात्ती विवश हुन्छ। यो हात्तीको कथा होइन नि बहिनी, यो धेरै जसो विद्यार्थीको कथा हो। कसरी हो? यसरी हो। चित्रमा के देख्यो? सबजना बोल्यो, चित्रमा के देख्यो? चित्रमा के देख्यो? चाउचाउ भन्छ क्या, साबुन होइन, साबुन देख्यो। ल इक्जाम सुरु भयो तिमीहरूको इक्जाम। हेर है, अब भाइ भन त बाबु, खाली ठाउँ भर भनेको छ, खाली ठाउँ भर है विद्यार्थीहरूले, खाली ठाउँ भर्नुहोस् त। एस ओ खाली ठाउँ पी, खाली ठाउँ भर्नुहोस्। ए किन ए भन्नुभयो मेरो बहिनी? अघि साबुन देखेर आउनु भएको छ। पख्नुहोस्। ताक परे तिवारी नत्र गोतामे, नाच्न नजान्ने गाउन मात्रै जान्ने चाहिँ हुन्न। किन आँगन टेढो भन्नुभयो? किनकि त्यो सुन्नु भएको छ, एक्सपिरियन्स छ। हो यसलाई भन्छ बहिनी, हो यसलाई भन्छ बहिनी, don't जज बुक बाई। किन कभर भन्यो मेरो बहिनी? किन कभर भन्यो? अनुभव छ, एक्सपिरियन्स छ, तर यहाँ त के रहेछ? पेजेस पो बन्द रहेछ। पख पख पख, अझै कुरो बुझेन बहिनी, अब कुरो बुझ्छ है। को हो उहाँ? बोले बोले बहिनी बोले, को हो उहाँ? महाकवि लक्ष्मीप्रसाद देवकोटा। मानिन्छ ठुलो दिलले हुन्छ, जातले हुँदैन। किन जातले हुँदैन भन्यो मेरो बहिनी? किन जातले हुँदैन भन्यो? यसको अनुभव छ, एक्सपिरियन्स छ। यस, भाइ बहिनीहरू, यसको अर्थ के हो भने तिमी 9 क्लासमा मेहनत गरेर पढ्यौ, राम्रो ग्रेड ल्याएन, 10मा मेहनत गरेर राम्रो ग्रेड ल्याएन, अनि 11मा के भन्छ, अनि 9मा नि मेहनत गरेको राम्रो गरिन, 10मा नि राम्रो गरिन, अब 11मा कसरी गर्छु त? विगतको असफल अनुभव बोकेर हामी ट्राई गर्न बन्द गर्छ। त्यही भएर मान्छे असफल भइरहेको हुन्छ। भाइ बहिनीहरू, हामी विगतका असफल अनुभवलाई बोकेर एउटा बिलिफ सिस्टमको वाल बनाउँछौँ, त्यही वालमा कैद भएर हामी जिन्दगी गुजार्न विवश हुन्छौँ। बहिनी के बुझ्नु पर्यो भने डोरी छिनाल्न नसकेको बच्चा हात्तीले हो, हुर्केको हात्तीले त सक्छ नि होइन र? म्याथमा फेल भएको हिजोको तिमी हो, आजको तिमी त फरक हुने होइन र? राम्रो ग्रेड ल्याउन नसकेको 11को तिमी हो, 12को तिमी त फरक हुने होइन र? कुरो बुझ्न नि के चाहिन्छ? कुरो बुझ्नु, कुरो बुझ्नु। विश्वास गर्यो भने त्यो महिलाको महिनावारी साइकल बन्द हुन्छ। अनि त्यो महिलाको तल्लो पेटको साइज के हुन्छ बहिनी? हरेक दिन बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। केटीहरू फेरि डराइरहेको छ क्या यहाँ, नडराउनु नडराउनु, तिमीहरूलाई हुँदैन, कसलाई हुन सक्छ त? बिहे भएको जोडीलाई लामो समयसम्म बच्चा भएन र त्यो केटी मान्छेले के सोच्यो, म गर्भवती हुन पाएँ हुन्थ्यो भनेर एकदमै डिप बिलिभ गर्यो भने के हुन्छ, त्यो महिलाको शरीरै झुक्किन्छ, हर्मोन साइकल नै अल्टर हुन्छ अनि त्यो महिलाको महिनावारी साइकल बन्द हुन्छ। अनि तल्लो पेटको साइज के हुन्छ भाइ? हरेक दिन बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। यो भाइ फेरि के जन्मिँदो रहेछ भनिरहेको छ भाइ, केही जन्मिँदैन भाइ। त्यो मासुको डल्लो, हर्मोनको प्रभावले मासुको डल्लो बढ्ने हो। हस्पिटलमा डक्टरले पेट चिरेर त्यो मासुको डल्लो काटेर फाल्छ कि, यो रोगै हो कि। मैले यसो भन्न खोजेको, मान्छेले विश्वास गर्यो भने यार शरीरै झुकेर हर्मोन साइकलै अल्टर भएर तल्लो पेटको साइज त बढ्छ भने तिमीले अब आउने इक्जाममा ए प्लस ल्याउँछु भनेर विश्वास गर्दा आउँदो रहेछ रहन्छ। तर हाम्रो विश्वास कस्तो हुन्छ थाहा छ? इक्जाम आउने एक महिना बाँकी छ भने अब आउने इक्जाममा त ए प्लस त स्योर ल्याउँछु भन्छ। जब 15 दिन बाँकी हुन्छ ए प्लस होइन ए त ल्याउँछु भन्छ। जब एक हप्ता बाँकी हुन्छ ए होइन बी प्लस त स्योर भन्छ। तर इक्जाम दिन इक्जाम हलमा त छिर्ने बेलामा के भन्छ, के को ए प्लस पास भए भगवान् भरोसा भन्दै जाँदैन जान्छ। अनि कहाँबाट आउँछ त? विश्वास गर्नु पर्यो, बिलिफ सिस्टम इम्पोर्टेन्ट छ। आजभन्दा 2500 वर्ष पहिला बुद्ध जन्मिनुभयो। बुद्धले के भन्नुभयो? तिमी जस्तो सोच्छौ त्यस्तै बन्छौ, तिमी तिम्रै सोचको परिणाम हो भनेर बुद्धले भन्नुभयो। भनेपछि त खतरा कुरा रहेछ। ल अब लास्टमा अब खतरा कुरा सुन्यो अनि एन्ड गरेँ है त। हेर त भावनाहरू, मैले यो दुनियाँमा भेडा बाख्राको बलि चढाएको देखेको छु, तर मैले कहिले बाघको बलि दिएको देखाएको छैन। मैले यो दुनियाँमा कुखुरा परेवा हाँसको बलि दिएको देखेको छु, तर मैले कहिले पनि बाजको बलि दिएको देखेको छैन। मैले आफैलाई प्रश्न सोध्छु, किन दिइँदैन बलि बाजको, किन दिइँदैन बलि बाघको? बलि चढाइन्छन् भेडा बाख्रा कुखुरा परेवा किन? किनकि भेडा बाख्रा कुखुरा परेवा कमजोर छ। जो कमजोर छ नि भाइ, उसलाई जसले पनि हेप्दो रहेछ क्या भाइ। त्यही भएर कमजोर बन्नुहुन्न, बलियो बन्नुपर्छ। अँ सर, बलियो बन्नुपर्छ। आजकल जिम गर्न सुरु गरेको छु। न न न न, मेन्टल्ली स्ट्रङ भनेको भाइ ज्ञानले बलियो बन्ने भनेको। हेर त बाबु, चिनेको छ बिल गेट्स, चिनेको छ मार्क जकरबर्ग, चिनेको छ जेफ बेजोस, चिनेको छ एलन मस्क। यो Elon Musk, Jeff Bezos, Mark Zuckerberg र बिल गेट्समा एउटा कुरा कमन छ। भन्नुहोस् त के कुरा कमन छ? कसले भन्छ ल, के कुरा कमन छ? सबैले लेख्यो कपीमा लर्निङ, लर्निङ। सबजनाले के हुन्छ? लर्निङ गर्नुहुन्छ। जसले लर्निङ गर्छ नि भाइ, लर्निङभित्र अर्को पनि एउटा वर्ड छ, त्यो के हो? अर्निङ। ल मेरो भाइ हेर त, उहाँलाई चिनेको छ? उहाँको नाम हो करिश्मा मानन्धर। नेपाली चलचित्र जगतमा धेरै नाम कमाउनु भयो कि करिश्मा मानन्धरले नाम कमाउनु भयो, दाम कमाउनु, तर 42 वर्षको उमेरमा उहाँलाई के भयो? मैले नाम त कमाएँ तर दाम त कमाएँ, तर मलाई पढाइ पनि आवश्यक रहेछ भनेर उहाँले आफ्नो औपचारिक शिक्षा पुरा गर्नुभयो। अस्ति एउटा फोटो भाइरल भयो, 80 वर्षको उमेरमा 12 कक्षा उत्तीर्ण रत्नकुमारी सुनवारले किन 80 वर्षमा नै पढ्नु? किनकि पढाइ भन्ने कुरा नि इम्पोर्टेन्ट रहेछ। हेर्नु त शान्ता चौधरी, शान्ता चौधरीले पढ्न पाउनु भएन, आन्दोलन गर्दा गर्दै उहाँले पढाइ गर्न पाउनु भएन, पढाइ सढाइ आलु भन्ने पनि थाल्यो, ओहो पढ्नुपर्ने रहेछ। सुन न बहिनी, ओ यो भाइले अस्ति एउटा मिम सेयर गरेको, ए भाइ यमी यमी मेमे हुन्छ कि मिम हुन्छ? यो भाइले एउटा मिम के सेयर गरेको भनेको त प्रधानमन्त्री मन्त्री बनेर के गर्नु, 8 क्लास फेल छ भन्दै मिम सेयर गरेको छ। हेर त, नपढेकोलाई तिमीले त हेप्दो रहेछ नि, तिमीलाई चाहिँ हेप्दैन। हेर्छ, त्यही भएर पढाइ पनि चाहिन्छ, शैक्षिक डिग्री पनि चाहिन्छ साथीहरू। त्यही भएर हामी यो भाइले पनि यसो भन्छ, बिल गेट्सले पढ्न छोडो अनि संसारको धनी मान्छे बन्यो। भाइ यो गलत इन्फ्लुएन्स हो। बिल गेट्सले पढ्न छोड्यो धनी भएको होइन। बिल गेट्ससँगै कतिजनाले पढ्न छोडेका थिए, सबजना धनी बने होइन नि त। त्यही भएर लर्निङ भन्ने कुरा इम्पोर्टेन्ट रहेछ। अनि त्यो पछाडि बसेको यो ह्यान्डसम भाइले यसो भन्दै थियो, किन पढ्न पर्यो सर, पैसो कमाइ हुन्छ पैसो। ए भाइ यो मान्छेले पैसो कमाएको थिएन र, चिनाएको छ भाइ मान्छेलाई? फेसबुक मालिक मार्क जकरबर्गले पैसा कमाएको थियो नि त, नाम कमाएको थियो, तैपनि उसलाई के भयो, शैक्षिक डिग्री पनि आवश्यक रहेछ भनेर उसले के गर्यो, आफ्नो शैक्षिक डिग्री पुरा गर्यो। है भाइहरू, त्यही भएर बिचमा पढाइ छोड्ने काम नगर्नु होला। स्ट्याटस गरेको ठ्याक्कै 5 वर्ष पछाडि हेर्नुहोस् त, त्यो विद्यार्थी को रहेछ? त्यो विद्यार्थीहरू कोही होइन, मेरो बालेन साथी हो नि त।
बालेन शाहले म त ऱ्यापर बालेन या या गर्दै घर बसेर बियर खाएर मेयर बनेको होइन रहेछ नि त। उसले आफू मेयर बन्ने कुरा, उनले मेयर बन्ने कुरा 5 वर्ष अगाडि नै क्लियरली आफ्नो सपना लेखेका छन्। भाइ नानीहरू, महाजनो येन गता सपन्था। हरेक सफल मान्छेसँग के हुन्छ? लक्ष्य हुन्छ है। त्यही भएर के छ, हामीसँग लक्ष्य छ कि छैन, सपना छ कि छैन, विचार गर्ने हो कि हजुर? होला होला होला। कविको सपना एउटा ठुलो गोलो, त्यो गोलोभित्रको सानो गोलो, त्यहाँभित्रको सानो गोलो, त्यहाँभित्र कतै अङ्ग्रेजीको यो, त्यहाँभित्र कतै अर्धचन्द्रमा बन्यो। ल यो चित्र लगेर घरको भित्तामा लगेर टाँसो ल। कोही पाहुना आएर कति राम्रो चित्र, मलाई नि बनाइदेऊ न चित्र भन्छन् कि? त्यो तिम्रो लाइफ हो। कस्तो बनायो लाइफ? ल हेर भाइ, अगाडि हेर। भाइ बहिनीहरू, धेरै जसो विद्यार्थीको चित्र त मैले यस्तै यस्तै देखाएको छु है। एउटा ठुलो गोलो, त्यहाँभित्रको सानो गोलो, त्यहाँभित्रको सानो गोलो, अङ्ग्रेजीको अर्धचन्द्रमा। कतिपय हुँदो रहेछन् तपाईँ जस्तै व्यवस्थित विद्यार्थी। ए मेरो बहिनी, मैले के बनाएको थिएँ र? एउटा ठुलो गोलो, त्यहाँभित्रको सानो गोलो, त्यहाँभित्रको सानो गोलो, अङ्ग्रेजीको यो अर्धचन्द्रमा। मेरा भाइ बहिनीहरू, सबै थोक भएर पनि मिलाइएन भने जिन्दगी कस्तो हुन्छ? यस्तो। भएकै समयलाई सदुपयोग गर्ने के हुन्छ जिन्दगी? यस्तो। ए मेरो बहिनी, टेन्सन नमान, हाम्रो पनि लभ गर्ने दिन आउँछ, हाम्रो पनि हनीमुन मनाउने दिन आउँछ भाइ। तर हरेक कुरा अहिले नै खोज्न थाल्यो भने जिन्दगी कस्तो हुन्छ? यस्तो हुन्छ भाइ। हरेक कुरा प्रतीक्षा गऱ्यो भने जिन्दगी कस्तो हुन्छ? यस्तो हुन्छ। कुरो बुझ्न नि के चाहिन्छ? लेभल चाहिन्छ। Thank you so much, thank you.
अनि कसरी सुरु गरियो त यत्रो ठुलो वेबसाइट, कसरी रन गर्छौँ हामी भन्ने कथा चाहिँ म अलिकति सुनाउनेवाला छु। तपाईँहरूलाई चाहिँ नेपालमा मात्र सोच्नु परेन, तपाईँले ग्लोबल प्रडक्ट बनाउन सक्नुहुन्छ, तपाईँले नेपालीमा कमाउनु पर्दैन, डलर कमाउन सक्नुहुन्छ। तपाईँले चाहिँ नेपालले चाहिँ कसरी ग्लोबल अरिनामा कम्पिट गर्ने, हामी यो खाल्डोबाट कसरी निस्किने भन्ने कुरा अलिकति तपाईँहरूलाई म सुनाउन चाहन्छु। सो मेरो स्टोरी चाहिँ मैले सेन्ट जेभियर्स कलेज माइतीघरबाट +2 गरेँ, अनि त्यो बायोलोजी फिल्डमा गरेँ मैले। तर त्यो अर्थवर्मको त्यो पढ्दा पढ्दा अनि त्यो फ्रगको पढ्दा पढ्दा मलाई चाहिँ बायोलोजी चाहिँ मेरो लागि होइन भन्ने मलाई रियलाइज भयो। त्यसपछि म सिफ्ट गर्छु भनेर मैले इन्जिनियरिङको लागि तयारी गरेँ। अनि पुल्चोकमा नाम निस्क्यो फुल स्कलरसिपमा। तर मलाई चाहिँ नेपाल बाहिर एकचोटि जाने मन थियो, तपाईँहरूलाई पनि धेरैजनालाई होला, ल जाउँ न त भनेर मैले इन्डियन एम्बेसीको स्कलरसिपको लागि प्रिपेयर गरेर त्यो पनि क्र्याक गरेर म इन्डियाको एनआइटी कुरुक्षेत्र भन्ने कलेजमा ब्याचलरको सेकेन्ड इयरमा थिएँ भाइले है। सानै एजमै हामीले त्यो बिजनेस सुरु गऱ्यौँ। त्यसपछि हामीले थप्दा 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 कलेज सकेपछि म नेपाल फर्किएँ। नेपाल फर्केपछि हामीले त्यसलाई proper as a business incorporate गऱ्यौँ। अनि आज हामी नेपालकै सबैभन्दा बढी भिजिट हुने वेबसाइट बनिसक्यौँ। आज हाम्रो सानेपामा अफिस छ, त्यसमा 40 जना काम गर्छन्। अनि अब हामी नयाँ नयाँ प्रडक्ट, हाम्रो मोबाइल एप पनि छ, युट्युब च्यानल छ जसमा 170K सब्सक्राइबरहरू छ, त्यसमा मैले नै भिडियोहरू बनाएको छु। सो गर्दा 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 आज हामी अलि ठुलो नै कम्पनी बनेर अब हामी संसारकै युएसको, इन्डियाको ठुल्ठुलो कम्पनीजहरूसँग बराबर टर्म्समा कम्पिट गर्दैछौँ। अनि मेरो मेसेज यसबाट धेरै कम्प्लिकेटेड छैन, होइन? कम्प्लिकेटेड किन छैन भन्दाखेरि मैले अहिले नेपाली स्टार्टअप फाउन्डरहरू, अन्टरप्रेनरहरूसँग कुरा गर्दाखेरि चाहिँ नेपालमा यो प्रब्लम छ, नेपालमा यो प्रब्लम छ, सल्भ गर्छु म अनि पैसा कमाउँछु भनेर भनेर हुन्छ, होइन? तर मेरो लर्निङले चाहिँ के भन्छ भन्दा कुनै समस्या नेपालमा छ भने त्यो संसारभरि नै छ। त्यो एकचोटि फेरि म रिपिट गर्छु है। कुनै समस्या नेपालमा छ भने त्यो समस्या संसारभरि नै छ, किनकि सबैजनाको समस्या एउटै नै हुन्छ। त्यही भएर तपाईँ नेपालीमा कमाउने नसोच्नु। कुनै पनि प्रडक्ट बनाउनु छ भने, अब मानौँ तपाईँलाई पडकास्ट सुरु गर्ने मन छ, युट्युब च्यानल सुरु गर्ने मन छ भने तपाईँले त्यो नेपालीमा सुरु गर्नुभयो भने, त्यो पडकास्टमा वा त्यो युट्युब च्यानलमा नेपालीमा बोल्नुभयो भने त्यसको एक्सेस कतिजनाले पाउँछ? जति नेपाली बोल्ने पपुलेसन छ त्यतिले मात्र पाउँछ, होइन? तर तपाईँले त्यही आफ्नो कन्फिडेन्स बढाएर त्यही कन्टेन्ट तपाईँले इङ्ग्लिसमा हाल्नुभयो भने के भयो? कतिजनाले त्यो कन्टेन्टको एक्सेस पायो? संसारभरिको मान्छेले त्यो कन्टेन्टको एक्सेस पायो। हामीले गरेको यति हो, यति मात्र हो। हामीले के सोच्यौँ, हामी आफ्नो कन्टेन्ट जुन प्रड्युस गर्दैछौँ, जुन हामीले आफ्नो बिजनेस चलाइरहेछौँ, त्यो हामी संसारको लागि बनाउँदैछौँ भनेर हामीले डे वानबाट सोचेको हुनाले हामी आज यति ठुलो हुन सक्यौँ।
मेरो नाम स्मरण, म चाहिँ कोड हिमालय भन्ने IT company छ नेपालमा, one of the largest by number of people, त्यसको co-founder, CEO। We are giving employment to more than 450 people. 450 जना आइटीको मान्छेहरूसँग मिलेर हामी काम गर्दैछौँ। We are trying to grow to 5,000 people in next 5 years. Note it down, please.
We started 2.5 years back. 2.5 वर्ष अगाडि सुरु भएको कम्पनी आज 450देखि 500 जनालाई रोजगारी दिइरहेको छौँ। In next 5 years, we're looking for 5,000 more tech people in Nepal. हामीले कम्पनी खोल्दाखेरि एउटा सपना देखेको थियौँ क्या, नेपालमा IT पढेर आइटीको जागिर खोज्नलाई नेपालको एयरपोर्टबाट प्रायः कहीँ पनि बाहिर जानु नपरोस्, त्यो जागिर चाहिँ हामीले दिन सकौँ, त्यो कम्फर्टेबल जब हामीले दिन सकौँ भन्ने हो। हेर्दा त गफ गर्न थालिसकेपछि, ड्याडीले गफ गर्न थालिसकेपछि गाउँ गाउँ टोल सबैतिर मेरो छोरा डक्टर, पुरा मम्मी भाटा गएँ। मम्मी, म त डक्टर न, के अरे, मम्मी, म त IT पढ्छु भने मम्मीले त्यो एमबिबिएसमा IT भन्ने क्या आयो फेरि? मम्मी, यो त एमबिबिएस होइन, IT हो। मम्मी त जुरुक्क उठिन्छ, गएर लुगा चेन्ज गर्न गइछ। कहाँ लग्छ भने त माताकोमा फुक्नलाई लग्छ। मूर्ख होइन? It was so difficult for me to convince my parents म IT पढ्छु भनेर। कसरी बुझाउने? अहिले जस्तो ई सेवा थिएन, खल्ती थिएन, हाम्रो पात्रो थिएन, पुनितले बनाए जस्तो प्रोग्रामिङ थिएन, which I could relate to my parents. अब त्यो बेलामा त्यो पिटपिटे मोबाइल भन्ने हुन्छ नि, त्यो नोकियाको। अब त्यसमा मैले स्नेक गेम खेलेर देखाउने मम्मीलाई, यही हो IT भनेर। There is no way for me to make her understand what IT is. And every parents would have a dream के छोरालाई डक्टर बनाउँछु, इन्जिनियर बनाउँछु। IT भनेर सुनेकै छैन नि त। I try गरेँ, म त यति जिद्दी मान्छे, ट्राई गरेँ, ट्राई गरेँ। I think त्यो ट्राई गर्दा गर्दै अहिले आएर चाहिँ एउटा कुरा छ क्या, नेपालमा I run eight different companies today, not just Code Himalaya. I run eight different companies. ठ्याक्कै थाहा छैन, तर somewhere around the portfolio of 300-400 crore. And I'm the CEO of it. Proud. मेरो लागि होइन, यो तिम्रो लागि हो ताली। Cheers for Swastima and me. Hello.
स्मरण दाइले एकदमै धेरै गफ दिइरहनु भएको थियो जस्तो लाग्यो यहाँहरूको एकदम हुटिङ सुन्दाखेरि चाहिँ। अब पक्कै पनि नेपालमै बस्नुहुन्छ सबैजना जस्तो लागिरहेको छ मलाई। कि एकछिन हुटिङ मात्रै हो यहाँ?
बस्छन्, नेपालमै बस्छन्। सो आजको a huge round of applause to आजको यङ्गेस्ट मान्छे on stage, Swastima. A huge round of applause to her.
On stage. Thank you so much. Thank
So आज चाहिँ स्वस्तिमा होइन, हामीले यो प्रोग्राम गऱ्यौँ स्काई भिजनको सहकार्यमा। हामीले आएर बोल्ने अपर्च्युनिटी पायौँ। हामी लास्टमा चाहिँ यङ यङ स्पिकर्सहरू थियौँ। विनय आयो, खल्तीको सिइओ, ऊ पनि यङ। पुनितले बोल्यो, प्रोग्रामिजको, ऊ पनि यङ। म पनि यङ, तिमी पनि young. So I think we should talk something about
We would like to believe.
हामी यङ नै छौँ नि, होइन? बुढो भएको छैन हामी? छैन, we're not old.
The career span that is decided by somebody else, it's you जसले चाहिँ तिम्रो करियर स्प्यान डिसाइड गर्छ। सो तपाईँले कति हार्डवर्क, तपाईँले कति एफर्ट, तपाईँले कति डेडिकेटेड भएर काम गर्नुहुन्छ, जसले चाहिँ तपाईँको करियर स्प्यानलाई चाहिँ, भनौँ न, करियर स्प्यान डिसाइड गर्छ, होइन? सो एक्टर्सहरूको चाहिँ मैले, हुन्छ नि, एज एन आउटसाइडर मैले रिसेन्टली यहाँहरू कतिजना एनपिएल फलो गर्नुभयो? एनपिएल फलो गर्नुभयो है? जनकपुरको कतिजना हुनुहुन्थ्यो सपोर्टर्स?
सो स्वस्तिमाको यो क्वेसनको एन्सर त सबैजनाले सुनिहाल्यो। र मैले यसबाट बुझेको चाहिँ के हो भन्दाखेरि एटलिस्ट डेडिकेसन हुनु पऱ्यो। म यसमा लाग्छु भने चाहिँ लाग्नु पऱ्यो। So I think that's the ultimate thing that we got from this question. Second चाहिँ कति धेरैजना स्टुडेन्ट्सहरू चाहिँ विदेश गइहालौँ, नेपालमा सास नै फेर्न सकेन जस्तो, 12को एक्जाम दिएको भोलिपल्ट चाहिँ कन्सल्टेन्सी गइहाल्छु, विदेश गइहाल्छु, सिद्धिहाल्यो, I can't breathe here जस्तो छ क्या। Do you see now, अब तिमी क्रिकेटसँग जोडियौ, तिमीले फ्रेन्चाइजहरू देख्यौ, बिजनेस हाउसेसहरू देख्यौ, प्रस्पेक्ट छ कि छैन त फर पिपल टु ग्रो?
अब म एकदमै अनेस्ट भएर आन्सर दिनुपर्ने हुन्छ यहाँ, होइन? As per my experiences, individually and professionally, मैले एकदमै धेरै ठुलो ठुलो कुरा गरेँ भने चाहिँ एउटा म अलिकति डिसअनेस्ट पनि हुन्छु होला, किनकि म तपाईँलाई रमाइलो कुरा भन्छु। म I'm a single girl child मेरो घरमा, अनि मैले भाइटिका लगाउने बेलामा चाहिँ सात आठजना हुनुहुन्छ कि, मेरो दुईजना आफ्नै दाइ, मेरो सानो बच्चादेखि लगाएको दुईजना कजन्सहरू अनि अरू अरू कजन्सहरू पनि गर्दा सात आठजना म एक्लै लगाउँथेँ टिका जहिले पनि। अब I think next year भाइटिकामा दुईजना मात्रै हुन्छ होला कि।
भनेको सबैजना विदेश गइसक्यो। सो मैले अनि यहाँ ठुल्ठुलो कुरा गरेँ भने चाहिँ अब त्यो मेरै घरको मान्छेहरू विदेश गइरहेको छ भने जस्तो पनि हुन्छ। त्यो चाहिँ इन्डिभिजुअल मेरो एक्सपिरियन्स भयो, but professionally, but few businesses together होइन। हाम्रो नेपालमा चाहिँ सरसर्ती हेर्दाखेरि नेपाल आफैमा प्रब्लमेटिक भइरहेको छ, गभर्मेन्टल इस्युज, अब तपाईँको भनौँ न पोलिटिकल इन्स्टेबिलिटी एन्ड स्टफ। तर त्यो भन्दा भन्दै पनि I think we have lot of potential, we have lot of opportunities, जहाँ चाहिँ अलिकति हुन्छ नि हामी बाहिर गयो, बाहिर जाने किन भन्दा अपर्च्युनिटिजहरू धेरै छ, अलरेडी पोटेन्सियल धेरै छ भनेर भन्नुहुन्छ। तर हाम्रो ल्याक अफ यहाँनिर अलिकति धेरै कुरा ल्याक गर्दा गर्दै पनि त्यही कुराबाट चाहिँ हामीले I think अपर्च्युनिटिजहरू, पोटेन्सियलहरू खोज्न सकिन्छ जस्तो लाग्छ। Good example is you होइन। सायद अब तपाईँलाई IT मात्रै पढेर विदेश जानुभएको भए maybe you'd be working for some big company, but then you have your company होइन, जहाँ तपाईँले 500 600जनालाई काम दिएर बसिराख्नु भएको छ। भनेपछि तपाईँ विदेश जानुभएको भए सायद तपाईँ 500 600जना मध्ये एक हुनुहुन्थ्यो होला। भनेको त्यो आफूले त्यो पर्सपेक्ट चाहिँ एक्ज्याक्टली यही त्यही भनेर भन्ने छैन, डिफिकल्ट छ, तर I think we have lot of potential, we have lot of opportunities, जहाँ चाहिँ एज अ यङ्स्टर्स हामीले चाहिँ हुन्छ नि धेरैभन्दा धेरै अपर्च्युनिटिज चाहिँ बनाउन सक्छौँ होला नेपालमा जस्तो लाग्छ। हामीसँग धेरै धेरै धेरैभन्दा धेरै इक्जाम्पल्सहरू पनि छ, स्पेसली आइटीको सेक्टरमा अहिले होइन, मिडियाको सेक्टरमा पनि, डिजिटल सेक्टर्समा। सो अहिले चाहिँ इभल्भ, डिजिटल्ली एकदमै इभल्भ भइरहेको भयो भने I think we have lot of त्यो स्क्याटर्ड अपर्च्युनिटिज जुन चाहिँ हामीले एकदमै ग्र्याब गर्न एज अ यङ्स्टर्स उहाँहरूलाई सजिलो हुन्छ जस्तो लाग्छ। हामी अब सबैजना यहाँनिर ओहो अहिले यसरी हेर्दाखेरि हुन्छ नि धेरैजना त अब कतिजना विदेशै टेक्नु भएको पनि छैन होला, बट डिजिटली हुन्छ नि everything is one click away अहिले होइन।
लङ टाइमको इफोर्ट, त्यो जुन 8 hours, 10 hours, 12 hours of effort चाहिँ यहीँ लगाउने हो भने there lot of perspectives. One of my final question चाहिँ, कतिजनाले टिकटक चलाउँछ? एभ्री वान अफ you होइन? Facebook, Instagram, YouTube, right? अब स्वस्तिमा comes from films अथवा चलचित्रबाट होइन? Lot of people working on the film industry, it's a big industry now, you know नि होइन? So they are as good as celebrities now, film stars now.
Few त I think यही हुनु पनि सक्नुहुन्छ है, you never know.
Exactly. You might be TikTok stars, 100 to 200K, 300K followers. So what do you think? Can youngsters like them who are just in front of us, they can make career on digital platforms like TikTokers, or they can be a vloggers? हामीले सिसन बानियाको नाम कति धेरै सुन्छौँ। We hear about Mr. Foodie, we hear about lot of vloggers, TikTokers.
I think अघि पनि मैले भनिहालेँ, अहिलेको युग भनेकै डिजिटल युग हो होइन। सो कतिजनाले चाहिँ I think people make fun of people who are into digital platforms, who make money out of digital platforms, who जसले चाहिँ भनौँ न who are famous because of digital platforms. तर त्यसको त्यस्तो भनौँ न फन बनाउनु पर्ने कुरा जस्तो चाहिँ मलाई केही पनि लाग्दैन, because every day भनौँ एभ्री इयर डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म्सहरू इभल्भ भइरहेको हुन्छ। मेबी भनौँ 10 इयर्स अगाडि डिफ्रेन्ट प्लेटफर्म थियो होला, युट्युब थियो होला, अब अहिले टिकटक आइरहेको छ, मेबी 10 इयर्स पछाडि डिफ्रेन्ट प्लेटफर्म आउँछ होला। स्पेसली डिजिटल प्लेटफर्म्सहरू एकदमै इभल्भ भइरहेछ, ग्रो भइरहेको छ, and if you're making money out of it, if you can make money out of it, त्यो त एकदमै राम्रो हो जस्तो लाग्छ। अनि अघि पनि मैले सुरुमा पनि भनेको थिएँ, डिजिटल प्लेटफर्ममा यति धेरै तपाईँको अपर्च्युनिटिजहरू छ होइन, आइटीमा यति धेरै अपर्च्युनिटिजहरू छ। I think you can definitely get into digital platforms, जहाँबाट तपाईँले आफ्नो करियरै बनाउन सक्नुहुन्छ होइन। सो डिजिटल प्लेटफर्म्स भन्ने बित्तिकै तपाईँले कस्तो भन्दाखेरि एकछिन रमाइलोको लागि मात्रै भन्दा पनि अघि तपाईँले डिफ्रेन्ट इक्जाम्पल्स दिनुभयो, सिसन बानिया ओर मिस्टर फुडी, उहाँ डिफ्रेन्ट डिफ्रेन्ट भनौँ न सेम प्लेटफर्ममा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले काम गर्नुहुन्छ, but at the same time they make money out of it. So definitely I think digital प्लेटफर्ममा पनि एकदमै धेरै अपर्च्युनिटिज एन्ड पोटेन्सियल छ जस्तो लाग्छ।
राइट.
हुन्छ भने पनि you don't have to worry, किनकि त्यो एक्सप्लोरेसन फर एभर लाइफमा भइ नै रहेको छ होइन। सो तपाईँहरूलाई केमा के गर्दाखेरि रमाइलो लाग्छ, के गर्दाखेरि चाहिँ हो म यो कुरा पर्स्यु गरेँ भने चाहिँ मैले यसमा बेस्ट दिन सक्छु, यो चाहिँ यो काम गरेँ भने चाहिँ मैले इन्जोय गर्न सक्छु for the rest of my life भन्ने जस्तो लाग्छ। त्यो कुरालाई नै पर्स्यु गर्नु होला, त्यो कुरालाई नै तपाईँहरूले फलो गर्नु होला। And all the very best to you all. र फ्युचरमा कोही IT engineer बन्नु होला। अब दाइले एकदमै इन्फ्लुएन्स गराउनु भएको छ भने चाहिँ most of them I think IT इन्जिनियरै हुनुहुन्छ होला। फ्युचरमा यहाँहरू सबैजनासँग काम गर्न पाऊँ। And yes, all the very best.
Two foundations or network will help you out.
कमाउन पनि सकिन्छ र आफ्नो नेपाललाई आफैले बनाउने हो। तपाईँ हामीले नबनाए यो देश बन्दैन। र स्काई भिजन फाउन्डेसनको बारे मलाई थोरै बोल्न मन लागेको छ। यो +2 क्यारियर जो हामीले कार्यक्रमको आयोजना गरेको छौँ, यो कार्यक्रमलाई हामी सिरिजको रूपमा अगाडि लानेछौँ। +2, ब्याचलर, मास्टरका। त्यस्तै गरी स्काई भिजन फाउन्डेसनमा प्रोग्रामिङका कुराहरू, जो कम्प्युटर आइटीका कुराहरू अघि हाम्रो स्मरण सरले राख्नु भएको छ, त्यसमा हामीले पनि कम्प्युटर सम्बन्धी विभिन्न कार्यक्रमहरू स्काई भिजनले चाहिँ दिँदै आएको छ र हामीलाई त्यो अवसर तपाईँहरूले प्रदान गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएको छौँ। र स्काई भिजन फाउन्डेसनले एउटा हस्पिटालिटी सेक्टरमा एउटा ट्रेनिङका कुराहरू नेपाल सरकारसँग चाहिँ सहकार्य गरेर विभिन्न ट्रेनिङहरू पनि हामीले सञ्चालन गर्दै आएका छौँ। त्यसमा कम्प्युटर ट्रेनिङहरू छ, हस्पिटालिटी ट्रेनिङहरू छ र अन्य विविध ब्युटिसियन लगायत त्यो मोबाइल ल्यापटप रिपेयरिङका विभिन्न ट्रेनिङका कक्षाहरू पनि हामीले सञ्चालन गर्दै आएको छौँ। इस्टाब्लिस गर्नेमा एउटा कोसे ढुङ्गा साबित स्काई भिजन फाउन्डेसनले गर्नेछ। यो दिन आज तपाईँहरूको दिन हो, तपाईँहरूले सिक्ने दिन हो, तपाईँहरूले जान्ने दिन हो। डाक्टर तारा सरले तपाईँहरूलाई सिकाउनु भएको छ, स्मरण दवाडीले सिकाउनु भयो, यङ एक्टर स्वस्तिमा खड्काले तपाईँहरूलाई केही कुरा भनेको छ। यो कुराहरूलाई मनमा राख्नुहोस्।
स्टेजमा निम्त्याउन चाहन्छु एडियो अर्थका अध्यक्ष लक्ष्मण लामिछाने सर, प्लिज सर।
धन्यवाद जय sir. Good morning all of you. Different कलेजबाट अहिले 12 रनिङ स्टुडेन्टहरू यहाँ हुनुहुन्छ। अब अघि सरले, हिसामको सरले भन्नुभयो 90 दिनमा तिमीहरूको बोर्ड इक्जाम छ 12को। अब प्री बोर्ड, बोर्ड, त्यसपछि कि त डोमेस्टिक कि त एब्रोड। एट the time यहाँ जति स्टुडेन्ट छ साइन्सबाट, म्यानेजमेन्टबाट, कोही कम्प्युटर साइन्स, कोही होटल म्यानेजमेन्ट अथवा कोही म्याथमेटिक्स छ, कोही बिजनेस अथवा इकोनोमिक्स, फिजिक्स अथवा केमिस्ट्री, बायोलोजीबाट छ। सबै इन्डिभिजुअलको आफ्नो आफ्नै करियर छ, सबै इन्डिभिजुअलको आफ्नो आफ्नै स्ट्रेन्थ छ, सबै इन्डिभिजुअलको आफ्नो आफ्नै ड्रिम छ। तर त्यो ड्रिम एचिभमेन्ट गर्नको लागि first of all be clear. अर्को रमेश सर जस्तै बन्न सक्छौ, कोही तिमी अर्को स्वस्तिमा जस्तै बन्न सक्छौ, कोही तिमी अर्को स्मरण दुवाडी जस्तै बन्न सक्छौ। तर त्यसको लागि के गर्नु पर्यो? First of all who am I? यसको लागि हामी गोङ्गम्बुमा भएको स्काई भिजन र पुतली सडकमा भएको इडुअर्थ नेटवर्कले after +2, before +2 focus for your grade. Grade सबैभन्दा इम्पोर्टेन्ट छ। अघि तारा सरको सेसन मैले सुने, पढाइ सबैभन्दा इम्पोर्टेन्ट छ, पढाइसँगै ग्रेड सबभन्दा इम्पोर्टेन्ट छ। हामीलाई काठमाडौँ युनिभर्सिटीमा एडमिसनको लागि कुरा गर्न आउँछ स्टुडेन्ट, म सोध्छु तिम्रो ग्रेड कति छ। हामीलाई अस्ट्रेलियाको लागि युनिभर्सिटीमा एडमिसनको लागि भिजा प्रोसेसको लागि कुरा गर्न आउँछ स्टुडेन्ट, म सोध्छु तिम्रो ग्रेड कति छ। अनि कोही भन्छ सर युएसमा स्कलरसिपको लागि जानुपर्छ, म भन्छु तिम्रो ग्रेड कति छ। कोही भन्छ शङ्करदेवमा म स्कलरसिपमा पढ्नुपर्छ, बिबिए पढ्छु भन्छ, कोही इन्जिनियरिङमा जान्छु भन्छ। First of all be focus for your grade. Good, your marks not good. तिमीलाई 3 + 5 भन्दा बढी मार्क्स चाहिन्छ। त्यसको लागि you have more time, अझै 90 डे तिम्रो लागि समय छ। यसको लागि तिमीलाई म्याथमेटिक्समा, कम्प्युटरमा, इकोनोमिक्समा कुनै सब्जेक्टमा तिमी कम छौ भने we assist you from Gongombu and the Putali Sadak. Eduarth network र स्काई भिजनबाट तिमीलाई इन्डिभिजुअल सब्जेक्टको लागि गाइड गर्दै अपकमिङ फ्युचरको लागि either you want to go abroad or either you want to stay in Nepal, KU or TU को लागि अथवा सिए अथवा इन्जिनियरिङ क्लासेसको लागि तिमीलाई आवश्यक पऱ्यो भने we assist you. यति भन्दै म तिमीहरूलाई फेरि बोर्ड इक्जामको लागि, प्री बोर्डको लागि र होल करियरको लागि बेस्ट अफ लक भन्दै म बिदा हुन्छु। हामी फेरि पछाडि इक्जाम पछि भेट्नेछौँ। Thank you so much, thank you again.
माया यसै मर्छ कि मुटु रोक्छ छुराले, माया सुर्कै लाग्छ है मलाई तिम्रो कुराले।
माया झन्ती लिएर आऊ, डोली चढी जाउँला है, हाँसे सँगै हाँसौँला, रोए सँगै रौँला है।
हिसाबका केन्द्रीय सचिव राजेन्द्र अधिकारीज्यू, उहाँ पनि कार्यक्रम व्यस्तताले बाहिरिनु भयो र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, विद्यार्थी भाइ बहिनीहरू, विभिन्न कलेजबाट पाल्नुभएका प्राध्यापक साथीहरू लगायत मेरो आवाजको परिधिमा रहनुभएको सम्पूर्णमा हार्दिक नमन स्वीकार्नुहोस्। नमस्कार। आज विशेष त पढाइभन्दा पनि बाहेक महत्त्वपूर्ण काउन्सिलिङ, इन्टरप्रेनरसिप जस्ता प्रोग्रामहरू हामीले यहाँ सञ्चालन गरेका थियौँ। भविष्यको पनि म हार्दिक शुभकामना भन्न चाहन्छु। स्काई भिजन फाउन्डेसन बङ्गलोरमा अवस्थित छ। स्काई भिजन फाउन्डेसन सम्पूर्ण युथहरूको लागि, युवाहरूको लागि एउटा मार्गदर्शन गर्ने एउटा अग्रणी संस्था पनि हो। त्यसो भएको हुँदा तपाईँहरूले आफ्नो भविष्य निर्धारण गर्ने हामीसँग स्काई भिजनमा जोडिन सक्नुहुनेछ। तपाईँहरूको कक्षा 12को फाइनल इक्जाम पनि आउँदैछ। इक्जाम राम्रो गर्ने क्रममा पनि हाम्रा विभिन्न ट्युसन कोचिङ क्लासहरू अनलाइन अफलाइन मोडमा सञ्चालन भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यति भन्दै यतिन्जेलसम्म कार्यक्रममा साथ दिनुभयो, त्यसको लागि सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सभा प्रदान गर्ने नेपाल प्रज्ञा प्रतिष्ठान, सम्पूर्ण पत्रकारज्यूहरू, सुरक्षाकर्मीहरू, हामीलाई चिया नास्ता प्रदान गर्ने स्वयंसेवकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विधिवत रूपमा यो औपचारिक कार्यक्रम समापन पनि भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद।